साहब, लोकतन्त्रवादी नेता गोविन्द भट्टराईज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरू र साथीहरू, आज अब केही ठाउँहरू हामी जाँदैछौँ, सबै पालिका टेक्ने हाम्रो उद्देश्य छ। धन्यवाद दिने क्रममा केही कुराहरू म त्यहाँ पनि राख्नेछु। अहिले छोटकरीमा तनहुँ जिल्लाका आदरणीय दाजुभाइ, दिदीबहिनी तथा पूज्य बुवा आमाहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँहरूले यति ठुलो माया, स्नेह, विश्वास र भरोसा म प्रति राखिदिनु भएको छ। म त्यो भरोसालाई डगमगाउन दिने छैन। त्यो अपेक्षा ठुलो छ, त्यसलाई न्याय हुने गरेर म आफ्नो आगामी दिनहरू काम गर्नेछु भन्न चाहन्छु। मेरो संक्षिप्त धन्यवाद यापन चाहिँ तनहुँका सम्पूर्ण मतदाताहरूमा छ। दोस्रो, यो निर्वाचन विभिन्न अड्कलबाजी र आकलनका माझ असाध्यै शान्तिपूर्ण ढङ्गले, केही अपवाद छिटपुट घटना बाहेक निष्पक्ष र स्वच्छ ढङ्गले भएको छ। आदरणीय गोविन्द भट्टराईज्यू लगायत हामीभन्दा अगाडिको पुस्ताले लोकतन्त्र यस्तै खालको लोकतान्त्रिक अभ्यासका लागि आफ्नो प्राणको आहुति पनि दिएको हो। लामो सङ्घर्ष गरेर आएको छ विभिन्न कालखण्डमा, तर त्यसलाई हामीले सोचेको जस्तो त्यो गुणात्मक लोकतन्त्र, एउटा उन्नत लोकतन्त्रको अभ्यासको क्रममा अझै पनि हामी खालिन बाँकी छ। मलाई लाग्छ तनहुँको यो अहिलेको उदाहरण विभिन्न अघि मैले भनिहालेँ, इङ्गित गरिहालेँ, व्यापक अड्कलबाजीहरू थिए, सिङ्गो राज्य प्रशासनले दुरुपयोग गरेर इत्यादि गर्ने भन्ने खालका पत्र पत्रिकामा आएको कुरा त्यसलाई चिरेर सिडिओ साहब, मुख्य निर्वाचन अधिकृतज्यू, सम्पूर्ण सुरक्षा संयन्त्र इत्यादिले सापेक्षिक हिसाबले एकदमै अनुकरणीय, उदाहरणीय निर्वाचन प्रक्रिया सम्पन्न गर्नुभएको छ। म सबै नेपाल सरकारका सम्बन्धित निकायहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अन्तमा आदरणीय गोविन्द भट्टराईजीले एउटा उच्च लोकतान्त्रिक संस्कार प्रदर्शन गर्नुभएको छ। वास्तवमा यो मैले निर्वाचनका क्रममा कहिले पनि उहाँ विरुद्ध नकारात्मक कुरा गरिनँ, उहाँप्रति मेरो व्यक्तिगत रूपमा असाध्यै सम्मान थियो। तर कहिलेकाहीँ यो व्यक्ति प्रधान हुँदो रहेछ। लोकतन्त्रमा चाहिँ दल र दलभन्दा पनि माथि देश र प्रवृत्तिहरू विरुद्धका कुराहरू हुँदो रहेछ। र सकेसम्म एकदमै सकारात्मक निर्वाचन एजेन्डा लिएर हामी गयौँ र गोविन्द भट्टराईलाई हराउन म आएको थिइनँ यहाँ, होइन? एउटा चाहिँ व्यक्तिभन्दा माथि देशकै मुद्दाहरू बोकेर आएका थिए, विचारका कुराहरू थिए र केही प्रवृत्तिका कुराहरू थिए। र त्यो प्रवृत्ति विरुद्धको लडाइँमा मलाई लेखमानमा दुःख पनि लागेको छ। गोविन्द भट्टराई जस्तो एकदमै निष्ठा, सादगी, लामो समय त्याग गरेर विद्यार्थी राजनीतिबाट खारिएर आउनुभएका पात्रसम्म म पुगेँ। तर यो व्यक्तिभन्दा माथिको विषय भयो र त्यही रूपमा हामी दुवैजनाले त्यो मच्योरिटी देखाएका छौँ, त्यही रूपमा हामीले त्यो स्पिरिटमा ग्रहण गरेका छौँ। उहाँले तनहुँमा भिजेर गर्नुभएको कामबारे मलाई राम्रो जानकारी छ र आगामी दिनहरूमा गोविन्द भट्टराईजी लगायत यहाँका अन्य प्रमुख दलहरू, नेपाल कम्युनिस्ट पार्टी एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र ठुलो विशाल स्वतन्त्र जनमत यहाँ जुन तनहुँमा मैले पाएँ र जसको सक्रिय सहभागिताले आजको निर्वाचन परिणाम पनि लिएर आएको छ। म सबैको विश्वास लिएर सहकार्य गरेर तनहुँको विकास त गर्नु नै छ, त्यसमा एउटा सांसदले खेल्न सक्ने भूमिकामा खेलि नै हाल्छौँ। तर यहाँबाट तपाईँहरूले निर्वाचित गराएर पठाउनु भएको सांसदले सङ्घीय संसदमा नै राष्ट्रिय मुद्दाहरूमा नै विशेष काम गर्ने हो र त्यो उद्देश्य मैले राम्रोसित आत्मसात गरेको छु। र पार्लियामेन्टमा मैले गर्ने चाहिँ प्रस्तुति, तयारी र पछि कुनै कार्यकारी भूमिका पनि निभाउन सक्ने भने पनि तनहुँलाई त म हेर्छु नै, तर सम्पूर्ण राष्ट्रकै जिम्मेवारी म बोक्छु र यो दायित्व अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि विस्तार हुने नै छु। र मैले क्याम्पेनका दौरानमा, निर्वाचन अभियानका दौरानमा भन्दै आएको छु, तनहुँले गर्व गर्न लायकको सांसद बन्ने मेरो चाहिँ लक्ष्य छ र त्यस लक्ष्य परिपूर्तिका लागि म मेहनत गर्नेछु। र एभ्री यो चुनावमा मैले एउटा पाएको डेमोक्रेसी चाहिँ एकदम हम्बलिङ एक्सपिरियन्स हुँदो रहेछ। प्रत्येक मत चाहिँ एकदमै अमूल्य हुन्छ र त्यो प्रत्येक मत जित्नको लागि चाहिँ जुन रूपमा त्यो एउटा करार हुन्छ नागरिक र उसको प्रतिनिधिको बिचमा, त्यसलाई मैले राम्रोसित आत्मसात गरेको छु। र आगामी दिनहरूमा केही कमी कमजोरी आएदेखि औँलाइदिनु होला। म सचिएर नै जाने हो। नीति सही छ, नियत सही छ र क्षमता सही छ भने नेपाल जस्तो धेरै ठाउँमा लथालिङ्ग पताल हुनुभएको अवस्थामा व्यक्तिले केही गर्न सक्छ, तर व्यक्तिभन्दा पनि ठुलो उसको सामूहिक यत्न हुन्छ र त्यो सामूहिक यत्नमा हामीले इमान्दार प्रयास गर्ने हो। मैले मतदाता सामु कुनै झुटो आश्वासन दिएको छैन। एकदमै सकारात्मक एजेन्डाको रूपमा प्रस्तुत गरेर आफ्ना नेपाललाई नै एउटा चाहिँ निश्चित समय सीमाभित्र कहाँ पुर्याउन सकिन्छ भन्ने सङ्कल्प।
हामी घुमिएका छौँ। एउटा ऊर्जा, एउटा उठुटी, एउटा त्यो पेटमा आगो लिएर चाहिँ हामी आएका छौँ र त्यो मतदाताहरूले त्यसमा विश्वास गरेर जुन भारी अभिमत दिनुभयो, त्यसको लागि म फेरि धन्यवाद दिन चाहन्छु। अब राजनीतिक दलका प्रतिनिधिहरू, मेरो आफ्नै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय मित्रहरू, उहाँहरूलाई म छुट्टै अर्को प्रसङ्गमा धन्यवाद दिने नै छु। आज यो औपचारिक कार्यक्रमका हकमा चाहिँ।